शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार गठन हुँदैन, किनभने दुई ठुला पार्टीले ट्यासिट अन्डरस्ट्यान्डिङ गरेर, म्युचुअल अन्डरस्ट्यान्डिङ गरेर सहमति पत्रमा हस्ताक्षर गरिसकेपछि खुद नेपाली काङ्ग्रेसले त्यसलाई रेटिफिकेसन गरिसकेको छ, त्यसलाई स्वामित्व गरेको छ।
तर भोलि गएर नेपाली काङ्ग्रेसले आफू प्रधानमन्त्री पाउने लालचीमा त्यो सम्झौता तोड्न पनि त सक्छ नि।
त्यसो नगर्ला, त्यसो गर्यो भने फेरि यता अर्को प्रारूप तयार हुन्छ नि त। माओवादी, एमाले र प्रचण्डलाई नै प्रधानमन्त्री मानेर माओवादी एमाले सहित
तर एमालेसँग त माओवादी तर्सिसक्यो।
त्यो हुँदैन। तपाईँले के बुझ्नुपर्छ भने यो तर्सिनी नतर्सिनी खेल भनेको रणनीतिक कौशलमा भर पर्ने कुरा हो। यहाँ जोगीदेखि भैँसी, भैँसीदेखि जोगी डराउने कुरा छैन। यहाँ कसको हात माथि पर्ने भन्ने मात्रै हो, कोही कसैको अस्थायी स्थायी दुश्मन वा मित्र पनि छैन। राजनीतिमा हिसाब किताब हुन्छ, आफ्नो हात माथि पार्ने, आफ्नो हात जगन्नाथ पार्ने काम हुन्छ। त्यो अनुकूल कहिले एमालेसँग चुम्माचाटी गर्छन् प्रचण्डले, कहिले काङ्ग्रेससँग जुगलबन्दी गर्छन्, उनको स्वार्थमा आधारित छ।
तर यसरी ठुला ठुला दुई पार्टी चाहिँ तैँले सरकारमा गइसके पछाडि प्रतिपक्ष रहँदैन, निरङ्कुश बढ्छ भनिरहेछन् के।
यो पनि एक प्रकारको मनोहर कहानी या कारुणिक क्रन्दन सिवाय केही पनि होइन, किनभने नेपालमा प्रतिपक्ष छ कहाँ हो?
अनि प्रतिपक्ष को चाहिँ रहन्छ त?
प्रतिपक्ष रहेर पनि के भयो त?
नेकपा एमाले र काङ्ग्रेसले सत्तामा गइसके पछाडि प्रतिपक्ष कसलाई मान्ने?
भाइ सुन्नु न, होइन, शासन सत्तामा जान नपाउनुको छटपट्टिमा निधराम भएर बस्नेलाई प्रतिपक्ष कसरी भन्न सकिन्छ? प्रतिपक्ष भनेको त आस्था, नीति, सिद्धान्त, विचारमा सुदृढ र अडिग रहनुपर्छ। त्यसमा नभएको प्रतिपक्ष होइन, हरदम सत्ताको सुन्दरीको मोहमा वशीभूत भएको प्रतिपक्ष पनि प्रतिपक्ष हुन्छ र हुँदैन। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा के भने
तर नि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरण पनि धेरै टिक्दैन, 2-4 महिना भन्दा भनिरहेका छन् के।
त हेर्दै जानुहोस् न,
किनभने चुम्बकको विपरीत ध्रुवहरू जहिले पनि विकर्षण नै रहन्छन्, चुम्बकको समान ध्रुवहरू जहिले पनि विकर्षण नै रहन्छन् भनिरहेछन् के।
भोलि होइन भोलि के होला त्यसको
किनभने सिद्धान्त मिल्दैन, विचार मिल्दैन, कसरी चाहिँ एमाले र काङ्ग्रेस एउटै बाटोबाट हिँड्न सक्छ र?
होइन, सिद्धान्त त अरूको पनि मिल्दैन थियो, नमिल्नेहरू पनि एक ठाउँमा बसेर गरे
होइन, माओवादी केन्द्रसँग अलि नजिक थियो, कम्युनिस्ट विचारधार थियो, मार्क्सवाद लेनिनवादको विचार बोकेर हिँडेका थिए दुवै पार्टीले।
होइन। त्यो त एउटा कुरा के छ भने माओवादी त्यो त
तर काङ्ग्रेस हिँड्छ पूर्व, नेकपा एमाले हिँड्छ पश्चिम, कसरी मिल्ला र कसरी चल्ला र?
होइन, माओवादीको पनि काङ्ग्रेसीकरण भइसकेको छ, त्यसमा तपाईँ ढुक्क हुनुहोस्। माओवादी जहाँ पनि मिसिने एउटा आलु स्वभावको पार्टी भइसकेको छ। मैले तपाईँलाई
होइन, माओवादी त ठिक छ, मैले कुरा गरेको एमाले र काङ्ग्रेस कसरी मिल्ला त भनेको।
होइन, त्यो लोकतन्त्रको मूल्यमा मिल्नु पर्यो नि। अहिले लोकतन्त्रमाथि सङ्कटको बादल मडराउन सक्छ, त्यस कारणले महिना होइन वर्ष टिक्छ, वर्षौँ टिक्छ, अर्को चुनावसम्म जान्छ।
ठ्याक्कै भन्नुहोस्, कति महिना चाहिँ टिक्छ त तपाईँको एमाले र काङ्ग्रेसको सत्ता समीकरण? 6 महिनाभन्दा बढी जान्छ?
होइन, हेरिरहनुहोस् न, जान सक्छ, जान्छ।
अनि यो इन्टरभ्यू 6 महिना पछाडि हेरिन्छ सर, 6 महिनाभन्दा बढी जान्छ यो सत्ता समीकरण?
मलाई थाहा छ, मलाई थाहा छ, मजाले जानुपर्छ, जानुपर्छ। म कुनै ज्योतिषी होइन, जानुपर्छ, जान्छ। तपाईँलाई एउटा कुरा भन्छु, यस्तो पनि हुनसक्छ भोलि कि माओवादी, नेकपा एस र रासपा जाने कहाँ, उनीहरू पनि सत्ताको लागि छटपटाइरहेका शक्ति हुन्, उनीहरू पनि यहाँ आएर मिल्छन्। ढिलो चाँडो यही सरकारमा आएर राष्ट्रिय सहमतिको स्वरूप दिन्छन्, किनभने संविधान संशोधन गर्नु छ त्यो एजेन्डामा। म भन्छु एउटा प्रतिगामी पञ्चे मण्डलीको पुरानो कुख्यात क्लब राप्रपालाई चाहिँ सिद्धान्तको आधारमा ढोका बाहिर राख्नुपर्छ, त्यो लोकतन्त्र विरोधी शक्ति हो, त्यसलाई ढिम्किन पनि दिनु हुँदैन, त्यो प्रतिपक्ष नै बनिराखोस्। सिद्धान्त त राप्रपा प्रतिपक्ष नै बन्नु ठिक छ, ऊ सत्ताको लागि र्याल काटिरहेछ। मलाई जहाँसम्म लाग्छ लिङ्गदेनलाई एक सिट दिएर यिनीहरूलाई भित्राउन खोजिएको होला, तर त्यो पनि नहोला।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त सरकारमा त लान खोज्यो, उसले पनि त अलिकति लालची त देखायो होइन।
र होइन, रासोपा त आउँछ, आउँछ
हतार हतार चाहिँ राजीनामा बुझाउनु गएर म पनि यता विश्वासको मत दिन्छु है भन्ने सङ्केत गर्यो नि त।
होइन,
नेकपा एमाले र काङ्ग्रेसको सत्ता समीकरणमा म पनि विश्वासको मत दिन्छु भन्ने सङ्केत गरेको हो नि त।
रासोपा त तपाईँलाई म भन्दिउँ, रासोपाको बुद्धिमानी यही हुनेछ कि यो गृह मन्त्रालय भन्ने मन्त्रालयको काम छैन रासोपाको लागि, यो अपजस्या हो। रविजीले डेपुटी प्राइम मिनिस्टर सहित कम्युनिकेसन मिनिस्ट्री अर्थात् सूचना सञ्चार भौतिक योजना जुन लिए पनि हुन्छ, रासोपा सरकारमा आउनुपर्छ, आउँछ, ढिलो चाँडो हो, हेरिरहनु होला। त्यस्तो त माओवादी पनि बाहिर बस्दैन, माओवादी पनि केही मन्त्रालय लिएर प्रचण्ड बाहेकको अरू पात्रहरू सरकारमा आउँछन्, यो मेरो विश्वास हो।
ए, माओवादी पनि सरकारमा जान्छ?
किन आउँदैन?
यो सम्भव छ?
माओवादी त सत्ता बाहिर रहेको इतिहासै छैन भन्दा हुन्छ, ऊ रहँदै रहँदैन, ऊ ढिलो चाँडो आउँछ, आउँछ।
अनि यो सम्भावना छ र?
सम्भावना एकदम प्रबल सम्भावना छ, तपाईँ हेरिराख्नु न, अहिले सोच्दा सम्भावना छैन। जसरी तपाईँले यो गठबन्धन तयार होला भनेर सोच्नै भएको थिएन नि, हो यसै गरी माओवादी आउँछ भनेर अहिले तपाईँ सोच्न सक्नुहुन्न, तर एकाध महिनापछि
यो त तपाईँको कल्पनामा दही चिउरा खाएको सपना देख्नु भएको होला।
होइन, होइन, गलत कुरा हो।
किनभने यो माओवादी भनेको कस्तो शक्ति हो भने तातो पानी खोज्छ, पाएन भने मन तातो, नभए चिसै पानीले काम चलाउँछ। किनभने माओवादी भनेको सत्ता र शक्ति बिना बाहिर रहन सक्दैन।
तर नेकपा एमाले पनि त्यस्तै लालची देखियो नि,
होइन, लालची होइन, एमालेलाई त
सत्ता बिना बाहिर बस्नै नसक्ने एमाले पनि देखियो है।
सरकारमा गएर केही
हिजो नेकपा माओवादी केन्द्रसँग पनि लपक्क टाँसिएको छ, काङ्ग्रेससँग आज टाँस्न जाँदैछ।
एमालेको लागि सरकार बाध्यता होइन, आवश्यकता हो। किनभने जनताको काम गर्न होइन गर्छ, एमाले गर्छ।
अनि एमाले चाहिँ के चाहिँ गर्दछ देशको लागि? अनि यत्रो वर्ष सरकार सत्ता चलाइसकेको छ, सत्ता र सरकारबाट बाहिर रहने कुन चाहिँ पार्टी छ र?
अहिले पनि प्रशंसित।
नेकपा माओवादी केन्द्रले चलायो, नेपाली काङ्ग्रेसले चलायो, नेकपा एमाले चलायो, सबैले सरकार चलाइसक्यो, सत्ता चलाइसक्यो। तर खै त देशमा आमूल परिवर्तन आएको, नेपाली जनताले खै त त्यस्तो विकासको महसुस गरेको, राहतको महसुस गरेको।
त्यसको लागि त जनता नै जागरुक हुनु पर्यो। पहिलो कुरो जनताको छनौट उत्कृष्ट हुनु पर्यो। एमालेलाई बहुमत दिएको छैन। एमाले आफ्नो जस्तो मनमोहन अधिकारीको अल्पमतको सरकारको बेला केपी शर्मा ओलीज्यूको पालामा धेरै सुधारका कामहरू भए, सामाजिक सुरक्षाका कामहरू भए, विकास निर्माणका काम भए, 8.6% GDP growth rate भयो। र त्यति मात्रै होइन, trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाल हिस्सा भयो, BRI signature गर्यो, नेपालको समृद्धि र विकासको फास्ट ट्र्याक रचना गरियो। यी सब कुराहरू एमालेकै पालामा भए। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने बरु कुनै नयाँ वैकल्पिक शक्तिको उदय होस्, केही छैन, तर रासपा पनि पुरानै शक्तिमा तब्दिल भयो। अब रवि लामिछानेजीले नयाँको कुरा गर्ने भन्दा पनि समीकरण फ्रेन्डली भएर जाने हो।
तर राष्ट्रिय स्वतन्त्र पार्टी पनि विभाजन हुने सङ्केत देखियो नि,
राष्ट्रिय स्वतन्त्र पार्टीमा सङ्कटको मेघ बादलहरू मडरायो, किनभने यो मुकुल ढकाल भन्ने मानिस जो उसले उपसभापति के अरे महामन्त्री बनाएको छ, महामन्त्री बनेको मान्छे स्कुलले ठिटो जस्तो पो छ नि त। के गरेको थियो? केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश। म्यारिज ब्युरोमा जानु नि, श्रीमती चाहिन्छ भने कहाँ पार्टीभित्र रोही कराई गरे?
होइन? मुकुल ढकाल त परिचालित व्यक्ति भन्ने बाहिर चर्चा चल्यो क्या। कसैले भन्छ कसैले चलायो, कसैले भन्छ कसैले चलायो।
त्यही त गगन थापाको
रासपालाई आज रवि लामिछानेलाई सक्नको निम्ति मुकुल ढकाल बिक्री भए भन्छन् के, यो हो?
होइन। अब यस्तो होला, सक्न सक्न आदि इत्यादि भन्दा पनि दुईवटा कुरा हो। या त उनी परिचालित हुन्, भलै उनी व्यक्तिगत रूपमा ठिक मान्छे होलान्, के होला, नैतिकताको आधारमा राम्रै होलान्, सोझो होलान् अथवा बाङ्गो होलान्, त्यो उनको कुरा हो, या व्यक्तिगत कुरोले माने नराख्ने हो। मूल कुरो भनेको एउटा महामन्त्री भइसकेका मान्छे, कार्यकारिणी हिसाबले सेकेन्ड इन कमान्ड जस्तो रहेको मान्छेले केटाकेटी तरिकाले गगन थापाको बलमा चुनाव जित्यो आदि इत्यादि भन्ने फन्टुस कुरा गर्नुहुन्छ, जबकि इतिहास के हो भने गगन थापा रासपाको मद्दत बिना चुनाव जित्न सक्दै सक्दैन थियो, रासपाले जिताइदिया हो। त्यो कुरा अनदेखा गरेका छन्। अर्को कुरो, अब पार्टीले विवाह गराइदिनु पर्यो कि केटी देखाइदिनु पर्यो भनेर भन्छन्। गर्लफ्रेन्ड छैन भने म्यारिज ब्युरोमा जानु छ होला जस्तो लाग्छ मलाई त। त्यस कारणले गर्दाखेरि एउटा महामन्त्री भइसकेका राष्ट्रिय पार्टीको नेताले बोल्ने, लेख्ने अनि त्यो हाउभाउ कटाक्ष, ओठमा टेप टाँसेका छन् हेर्नुहोस्, अनि त्यसपछि त्यो कोरोना कालमा लगाउने मास्क लगाएका छन्, के गरेका थियो? त्यस कारणले फेरि त्यो लगाएर नबोल्नु नि, बाहिर आएर मिडियामा फ्रिक्वेन्टली बोलेका छन्। त्यो भने त नबोल्नको लागि लगाउने हो, नबोल्नको लागि लगाउनु पर्नेले बाहिर आएर बोलिरहेछन्, अनि के अर्थ भयो त त्यसको?
त्यही लगाएर बोलेका छन्।
त्यसकारण रामकुमारी झाँक्रीको, गगन थापाको सिको गर्न खोजेका हुन्। तर यसको अर्थ एउटा कुरो चाहिँ प्रश्न के हो भने रवि लामिछानेजीलाई बाहिर कानुनी अप्ठ्यारो र राजनीतिक अप्ठ्यारो त थियो नि, साथमा भित्र पार्टी नै टुक्र्याउने गरी मुकुल ढकालले क्याम्पेन गरेपछि त्यो पार्टी थप कमजोर बनेको।
तर मुकुल ढकालको पनि एकतर्फ हेर्ने हो भने उनी पनि सही देखिन्छ नि, किनभने ट्रान्सपरेन्सी हुनु पर्यो होइन, सफेद हुनु पर्यो, सङ्लो हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, पारदर्शी हुनु पर्यो, जे जे हुन्छ पार्टीभित्र त्यो सबैलाई जानकारी हुनु पर्यो भन्नु के गलत हो र?
होइन, यस्तो हो।
उहाँले भनेका थिए लाइभ गरौँ, जे जे हुन्छ देखाइदिउँ, त्यो गलत त होइन जस्तो लाग्छ
तपाईँलाई म भन्छु, कसैको घरमा ट्यापे छोराछोरी भए एकछिनको लागि त्यो कुरो बाहिर ढ्वाङ फुक्दै हिँड्दैन नि अभिभावक। भित्र बिग्रियो, खत्तम भयो, सडान्दो भयो, त्यसलाई सुधार्न लाग्ने कि बाहिर ढ्वाङ फुक्ने? समस्या कहाँ छैन? समस्या छ। रासपामा अलि बढी समस्या भयो होला, तर त्यसको मतलब जग हँसाउने गरी
होइन? लुकाएर राख्नुभन्दा देखाउनै राम्रो। ठुम्सेले छोप्दा छोप्दा डोकोले छोपेको दिन चाहिँ देखिन्छ भने जस्तै पहिलेदेखि नै प्रत्यक्ष देखाइदिने।
यस्तो नि। त्यसो भए त होइन, त्यसो भए गुप्ताङ्गमा आएको लुतो सबैलाई देखाउँदै हिँडै हुन्छ नि, सकिन्छ? सकिँदैन नि। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने कति कुराहरू छोप्दा ठिक हुन्छ, कतिपय कुराहरू भित्र बहस गर्दा राम्रो हुन्छ। त्यो त राजनीतिक संस्कार हो नि। दुनियाँभरि कहाँ विवाद छैन, कहाँ बहस छैन। जस्तो हिजो लेबर पार्टीले हटाएको मान्छे केर्मी अहिले फेरि एकदमै राम्रो मतका साथ, शानदार मतका साथ स्वतन्त्र रूपमा बेलायतमा विजय भए। यसको मतलब नेपालमा मात्रै स्वतन्त्र चम्किएका होइनन्, संसारभरि इन्डिपेन्डेन्टहरूको एउटा खालको वेब छ भन्ने कुरो भारतमा केजरीवालले पनि देखाएकै हो, बेलायतमा पनि देखाए। तर यहाँ स्वतन्त्रको नाममा पार्टी गठन भएर पो समस्या भयो त। स्वतन्त्रै नामको पार्टी हुँदैन के, अरू पार्टी हुन्छ। स्वतन्त्र भनेपछि स्वतन्त्र हो, त्यसको हैसियत
होइन, अमेरिकामा छ त स्वतन्त्र नामको पार्टी त, चुनाव चिन्ह त्यही छ।
त्यो त बिचरा एउटा नाङ्लो पसल राखेर कुनै हैसियत नभएको एउटा टापटिपे पार्टी हो, त्यसको कुनै अर्थै छैन। अमेरिकी राजनीतिले त्यसलाई चिन्दै चिन्दैन। त्यसकारण त्यहाँ लगभग टु पार्टी सिस्टम भएको देशमा अरू पार्टी ढिम्किन पनि पाउँदैन।